हामी एकछिन भिजिट गर्न जाँदैछौँ। अब होटलबाट निस्केर एकछिन भिजिट गर्छौँ, अनि त्यसपछि हामी निस्किन्छौँ। हिमालको भ्यू नि बबाल देखिरहेछ, दामी नै देखिन्छ हिमालको भ्यू। यता यहाँ अब पुरानो शैलीको घरहरूतिर जान लागेको छौँ हामी चाहिँ। त्यही हो सब ग्रुपमा। यो चाहिँ परम्परागत ढिकी रे, तर अहिले बन्द रहेछ। अपडेट दिँदै गर्छु होइन। रमाइलो भइरहेछ, सब साथीहरू अगाडि छन्, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। म चाहिँ डिफ्रेन्ट एङ्गलबाट डिफ्रेन्ट भ्यू देखिने रहेछ कि। अब हामी बसेको होटलबाट फिस्टेल त्यति नराम्रो देखिने, तर यहाँबाट यस्तो बवाल देखिएको छ फिस्टेल, माछापुच्छ्रे हिमाल। अनि यो अन्नपूर्ण भनेको जस्तो लाग्छ के हो। अब गाउँतिर गएपछि भिडियोहरू खिच्छु नि है, भिडियो इन्डसम्म हेर्नु होला। अब हामी चाहिँ चेकआउट गर्न लाग्छौँ, रुम क्लियर भयो, यहीँ खानासाना खाने निस्किन लाग्छौँ। अब तल बस पार्कसम्म चाहिँ हामी हिँडेर जान्छौँ, अनि त्यसपछि चाहिँ बाइकमा, हिजो बाइक राखेको ठाउँबाट अनि बाइकमा जान्छौँ। त्यस्तै 2-2.5 घन्टा लाग्छ होला, त्यसपछि पोखरा पुग्छौँ है। भ्यू चाहिँ बबाल छ क्या यहाँ, यस्तो बबाल छ नि। लोकेसन पनि बबाल छ। यो चाहिँ hotel. It's time to say good bye यो ठाउँलाई, होटल ओल्ड भिलेज इन। अब साथीहरू चाहिँ हामी बाइकमा आएको अशोक र म चाहिँ अब बाइकमै जान्छौँ, अनि अरू साथीहरू चाहिँ गाडीमा फर्किन्छ, हिजो हाइकिङ ट्रेकिङ आएको साथीहरू चाहिँ। अब यहाँबाट एस्टिमेट 2 घन्टा जति लाग्छ होला, 2-2.5 घन्टा, 2-2.5 घन्टा जति लाग्छ होला हामी पोखरा पुग्नलाई। पोखरा पुगेर अब होटल खोजेर अनि त्यसपछि हामी फेरि घुम्नुपर्छ, 3-4 ठाउँ बाँकी छ अझ। त्यही हो guys, see you, stay tune, keep loving. हामी चाहिँ अब उताबाट सारङकोटमा आएर बस्छौँ एकछिन रेस्ट गर्न। ठ्याक्क 2 घन्टा जस्तो लाग्यो त्यहाँदेखि यहाँसम्म आइपुग्न। यहाँबाट चाहिँ दामी भ्यू देख्दो रहेछ। प्याराग्लाइडिङ गरिरहेको छ सबजना, दामी देखिरहेछ प्याराग्लाइडिङ। योपालि चाहिँ गर्न पाइएन, अब नेक्स्ट टाइम चाहिँ स्योर गर्नलाई नै आउँछु, प्याराग्लाइडिङ गर्ने नै भनेर आउने हो। योपालि घुम्नलाई मात्र आइयो। कस्तो नजिक नजिक छ कि। अब अर्को टाइम चाहिँ प्याराग्लाइडिङ गर्ने गरेर आउने हो। योपालि बजेट अलिकति नमिलेर नगरे हो, लो बजेटमा आएको भएर होइन। अब घुम्नलाई मात्र, अब तल गएर होटलहरू खोजिन्छ, अनि त्यसपछि फेरि घुम्नलाई निस्किन्छु, त्यो भिडियोमा देखाइदिइहाल्छु है। Keep loving. आउनु त अघि नै आएको, अनि होटल खोज्दा फ्रेस भएर बस्दाखेरि अलिक टाइम लाग्यो। अब केटाहरूसँग हामी यता हलचोकको स्ट्रिट फुड खान जान लागिरहेछौँ। क्या दामी छ, दामी दामी ठाउँहरू छ होइन। त्यही हो। अब हामी थकान जाँदैछौँ। अनि त्यसपछि बेलुका कालीको प्लान छ। नर्मली अब हिजोको भ्लगमा पनि के के भयो देखिहाल्नुभयो, त्यहाँबाट हामी फर्केको रिटर्न मात्र। आजको लागि यति नै छ। भ्लग सर्ट भयो होला यो भ्लग चाहिँ। अब क्लिपहरू थोरै थोरै राखिदिन्छु बेलुका के के गऱ्यो। त्यही हो। Keep loving, keep supporting, subscribe my channel. माया देखाइदिनु, के छ, के राम्रो छ, के नराम्रो छ त्यो कमेन्ट लेख्नु। त्यही हो। किप लभिङ गाइस। अहिलेको लागि बाई। अब हामी यहाँ घुमिसक्यौँ। यहाँबाट फेवाताल चाहिँ दामी देखिँदो रहेछ। फेवातालको लास्ट साइडतिर क्या, यो साइडतिर माछापुच्छ्रे हिमालहरू दामी देखिने। अनि यो जुन लिङ्गहरू छ अहिले यहाँ चाहिँ खोल्न दिएको रहेछ माथिसम्म जानलाई। अहिले जे छ यति नै छ। यो अन्डर कन्स्ट्रक्सन भएको भएर राम्रो। अब यहाँ भनेको हामी पुरा पहाडहरू राम्ररी रेन्ज पनि देखेको छैन अहिले, एज you can C. अब भनेको ठिकै छ। अब यहाँ आयो, रमाइलो गऱ्यो। अब हामी शान्ति स्तूपा जान्छौँ। शान्ति स्तूपाको भिडियो क्लिपहरू पनि हेर्नु, अपडेट त गर्दै गर्छु। अब हामी जस बेलुकासम्म पुग्नुपर्ने भएको भएर हामी अहिले हतार हतारमा छौँ कि आज चाहिँ लास्ट डे पनि भयो, त्यो कारणले। Okay, hope you guys enjoy the video होइन, किप इन्जोइङ। यहाँ आरती हुँदो रहेछ। ल अनि जाँदा जाँदा एउटा भिडियो पनि हेर्दै जाउँ न त है त।
हामी चाहिँ यहाँ पिस प्यागोडामा आइपुग्यौँ। यहाँ चाहिँ शान्ति भएर बस्नु पर्दो रहेछ, त्यस कारणले म अलि सानो सानो बोलिरहेको। दामी रमाइलो ठाउँ छ, पिस छ, मान्छेहरू धेरै हुनुहुन्छ यहाँ। यस्तो यस्तो अनि यो ठाउँहरू भयो फेवा लेक। भिडियो त लिनु पाउँदैन, त्यही पनि लिइरहेको छु। Okay guys, enjoy the video. मैले इन्ट्रीदेखिको भिडियो लिइरहेको छु, त्यो भिडियो चाहिँ इन्जोय गर्नु होला। हामी चाहिँ अहिले तालबारीमा आइपुग्यो। अब हामी धेरै उ गर्दैनौँ, यहाँ पूजा गर्छौँ अनि निस्किहाल्छौँ। यहाँ टाढैबाट ढोग मात्रै गर्छौँ होला सायद, जहाँसम्म लाग्छ। यदि त्यति गऱ्यो भने हामी बेलुकासम्म घर पुग्दैनौँ, त्यो कारणले। ओके, केही भिडियोहरू